जापानमा यस्तो घटना घटेको छ जहाँ अपराधीलाई समाउनको लागि हेलिकप्टर समेत बोलाउनु पर्यो। तपाईहरू हेर्दै हुनुहुन्छ जङ इन्फो जापान। यो भिडियोलाई लाइक गरेर आजको भिडियो सुरु गरौँ, आउनुस्। एउटा कम्बिनी अगाडि एउटा गाडी रोकिएको हुन्छ जहाँ दुईजना पुलिसले सोधपुछ गर्दै गर्दाखेरि चाहिँ गाडी अचानक चलाएर पुलिसलाई हानिन्छ र त्यो पुलिसलाई गाडीको अगाडि भागमा राखेर गाडी चलाइन्छ। गाडी रोकिन्न, झन स्पिड बढाइन्छ। यसको लागि चाहिँ हेलिकप्टर बोलाइन्छ त्यो अपराधीलाई समाउनको लागि। जब अपराधीलाई समाउनको लागि हेलिकप्टर बोलाइन्छ, माथिबाट हेलिकप्टरले पोछा गरिरहेको हुन्छ र त्यो गाडी रोक्ने कुनै कुरा हुँदैन। गाडी चलिरहेको हुन्छ, झन स्पिड बढाएको हुन्छ र एउटा ठाउँमा पुगेपछि चाहिँ गाडी रोकिन्छ र त्यसपछि त्यो पुलिसले त्यो ड्राइभरलाई निकालेर हिर्काउँछ है त। यो घटना घटेको जापानमा हो र यसपछि चाहिँ त्यो पुलिसले त्यो अपराधी, अपराधी नभनौँ, त्यो ड्राइभरलाई चाहिँ एकदम कुटेको हुन्छ र हेलिकप्टर पनि आउँछ। त्यसपछि फाइनली धेरै पुलिसजनाहरू चाहिँ जम्मा भएर त्यो ठाउँमा त्यसपछि त्यहाँ धेरै पुलिसहरू चाहिँ जम्मा हुन्छन् र त्यो ड्राइभरलाई समाइन्छ है त। यो घटना घटेको जापानमा हो। यो भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै अरू भिडियो हेर्नको लागि जङ इन्फो जापानलाई अहिले नै लाइक, सब्सक्राइब, फलो गर्न नबिर्सिनु होला। Thank you so much.